सम्पूर्णमा नमस्ते। म कोरियन भाषा प्रशिक्षक गुरु र आजको कक्षामा हामीले एकदमै विशिष्ट रूपमा कोरियन भाषाको बेसिक ग्रामर अन्तर्गत रहेर प्रिपोजिसन अर्थात् हामीले छोसा भनेको विभक्तिको बारेमा अध्ययन गर्छौँ। र विभक्ति पनि त्यो गाह्रो खालको छैन, एकदम सहज रूपमा छ, गाह्रो छैन, एकदम क्लियर रूपमा अगाडिदेखिबाट नै पढ्दै जानुहोला। सुरुमा विभक्ति भनेको के रहेछ हेरौँ। वाक्यमा मिठासपन ल्याउनका लागि के अरे, वाक्यमा मिठासपन ल्याउनका लागि र वाक्यको सुन्दरतामा वृद्धि गराउन प्रयोग गरिने शब्दलाई नै के भक्ति रे, विभक्ति भनेर भनिन्छ। भनेको युवती त्यसै त राम्री भइ नै हाल्छिन्, त्यहाँ माथि मेकअप गरेको जस्तो हो कि विभक्ति लाउने भनेको अनुहारमा मेकअप गरेको, लिपस्टिक लगाएको जस्तो हो हामीले यो विभक्ति जोड्ने भनेको। र विभक्ति विभिन्न किसिमका हुन्छन्, तीमध्ये एकदमै महत्त्वपूर्ण र अत्यावश्यक विभक्तिलाई मात्र हामीले के गर्नेछौँ, अध्ययन गर्नेछौँ। भनेको विभक्तिको प्रयोग भनेको कुनै पनि वाक्यलाई, कुनै पनि सेन्टेन्सलाई मिठासपन दिनका लागि एकदम रहस्यमय तरिकाबाट हामीले सुन्दरतामा वृद्धि गर्ने, तर के को, वाक्यको संरचनालाई सुन्दर बनाउनका लागि प्रयोग गरिने शब्दलाई नै के भक्ति भन्छौँ रे, विभक्ति भन्छौँ। यो विभक्ति अन्तर्गत पहिलो नम्बरमा हेर्नुहोस् है, पहिलो नम्बरमा हामीले पढ्ने विषयवस्तु भनेको ए, के अरे ए। एले हामीलाई वास्तविक रूपमा के जनाउँदो रहेछ, मा। वास्तविक रूपमा यसले मा भन्ने अर्थ दिन्छ। स्थान र के अरे, स्थान र भनेको ठाउँ, ठाउँ र समयको रूपमा, ठाउँ र समयको रूपमा हामीले सधैँ ए को प्रयोग गर्नुपर्छ। एले के अर्थ दिन्छ रे, मा। यो चाहिँ एउटा लाग्दो रहेछ स्थानमा, र यही अर्को केमा पनि लाग्दो रहेछ, समयमा पनि लाग्दो रहेछ। भनेको मानौ कि छिप भनेको के हो, घर। यो घर भन्ने चिज हाम्रो लागि के हो, स्थान हो। हामी त नर्मल्ली के पढ्छौँ भने म घर जान्छु, नेपालीमा वाक्य बनाउँदाखेरि म घर जान्छु अथवा म स्कुल जान्छु अथवा बुबा खेत जानुहुन्छ अथवा खेतमा जानुहुन्छ। तर कोरियनमा चाहिँ हामीले बनाउनु पर्यो घर भनेको स्थान हो, ठाउँ हो। ठाउँमा सधैँ के को प्रयोग गर्नुपर्छ, मा। र मा बनाउन के जोड्नुपर्छ अरे, ए। भनेपछि छिप भनेको घर, उयो ए लिएर आएर जोड्नुहोस् छिबे। उच्चारण गर्नुहोस् त, छिबे। छिप भनेको घर, ए भनेको के हुँदो रहेछ, मा हुँदो रहेछ। छिबे भनेको कहाँ अरे, घरमा। अर्को के छ हेर्नुहोस्, खिसुक्सा। खिसुक्सा भनेको होस्टेल। खिसुक्सा भनेको के रहेछ, होस्टेल। अब म होस्टेल बस्छु भन्ने हो भने होस्टेल भनेको स्थान हो अथवा ठाउँ हो, प्लेस हो। प्लेसको रूपमा मा जोड्नु पर्यो, मा बनाउन ए भनेपछि खिसुक्सा ए। खिसुक्सा कहाँ, होस्टेलमा, होस्टेलमा, याद गर्नुहोस् है। अथवा फाङ भनेको कोठा, फाङ भनेको के हो, कोठा। अब फाङ भनेको कोठा ठाउँ हो नि त, अथवा के हो यो, स्थान हो। अब फाङ ए भनेको कहाँ, कोठामा बनाउनु पर्यो। यो त हामीले भर्खर लगायौँ स्थान विशेषको रूपमा हो। अब अर्को केमा पनि लाग्छ अरे, समयमा पनि लाग्छ भन्यो। केमा पनि अरे, समयमा पनि। आछिम, आछिम भनेको के हो, बिहान। आछिम के अरे, बिहान। म बिहान दुध र रोटी खान्छु भन्यो भने बिहान भनेको समय रहेछ, समयमा लाउनु पर्यो मा। मा बनाउन के जोड्ने अरे, ए। भनेपछि आछिम ए, के अरे, आछिम ए। कहिले, बिहानमा। अथवा यल दु सी 12 बजे। यल भनेको 10 भइहाल्यो, दु भनेको 2, सी भनेको बजे। कति बजे रहेछ, 12 बजे। कति बजे दिउँसोको खाना खानुहुन्छ भनेर कसैले सोध्यो भने म कति बजे खान्छु, 12 बजे खान्छु भनेपछि यल दो सी ए 12 बजेमा बनाउनु पर्यो, 12 बजेमा। याद गर्नुहोस् है, कति बजेमा रे? 12 बजेमा। हामीले ए भन्ने कुराले के जनाउँछ रे? मा जनाउँछ। वास्तविक रूपमा यसले मा भन्ने अर्थ दिन्छ। सधैँ स्थान आउने बित्तिकै, ठाउँ आउने बित्तिकै, घर जान्छु भन्यो भने घरमा जान्छु, होस्टेल बस्छु भन्यो भने होस्टेलमा बस्छु, कोठा जान्छु भन्यो भने कोठामा जान्छु, बिहान खाना खान्छु भन्यो भने बिहानमा बनाउनु पर्यो, 10 बजे भन्यो भने 10 बजेमा, 12 बजे भन्यो भने 12 बजेमा। भनेको टाइम समय र प्लेस स्थान अथवा ठाउँको रूपमा हामीले के लगाउँदा रहेछौँ? मा लगाउँदा रहेछौँ। तर यति पढ्दाको समयमा भुल्नै नहुने कुरा भनेको चाहिँ के हो भने नोट, सबै समयको रूपमा ए नलाग्न पनि सक्छ। भनेको कुनै कुनै समयको केस चाहिँ यस्तो हुन्छ, उक्त समयको पछाडि भनेको उक्त टाइमिङको पछाडि चाहिँ ए लाग्दैन है, नलाग्न सक्छ अथवा लाग्दैन नै भन्नु पर्यो सिधै ठाडै रूपमा। अब सबैका छोराछोरीको बिहेमा अथवा सबैको छोरीको बिहेमा दाइजो दिन्छन् नै भन्ने सम्भावना नहुन सक्छ, अथवा त्यसको छोरीले अथवा उसको छोरीले मलाई माया गर्छ नै भन्ने सम्भावना नहुन सक्छ। त्यस्तै सबै समयको पछाडि ए लाग्ने सम्भावना पनि नहुन सक्छ। याद गर्नुहोस्, हिजो, आज, भोलि, पर्सि, कहिले, अहिले भनेको अझे हिजो, ओनुल आज, नेइल भोलि, मोरे पर्सि, अन्जे कहिले र छिगुम अहिले। हिजो, आज, भोलि, पर्सि, कहिले, अहिले। मसँगै उच्चारण गर्नुहोस् त। हिजो, आज, भोलि, पर्सि, कहिले, अहिले भनेको समय हो। यहाँ दिएको यति समयमा चाहिँ कहिले पनि के लाग्दैन रे? कहिले पनि ए लाग्दैन। योभन्दा बाहेकको समय आउने बित्तिकै के को प्रयोग गर्ने हो? ए भनेको माको प्रयोग गर्ने हो। पहिलोचोटि एले के अर्थ दिँदो रहेछ? मा दिँदो रहेछ। र यो भनेको स्थान र केमा लाग्छ? समयमा लाग्छ। तर यहाँ दिएको यति समयमा चाहिँ कहिले पनि एको प्रयोग हुँदैन। पहिलो केस हजुरहरूले बुझ्नुपर्ने कुराकानी भनेको यो एतिर आउनु पर्यो। छ डाउट यसमा? छ समस्या छैन हैन? अब सेकेन्ड वाला अप्सनमा जाउँ। हेर्नुहोस्, यो एको पालो सकिसकेपछि सेकेन्ड केसमा हामी आउँछौँ। एको पालो सकेर एस के छ अरे? एस। यो एसले हामीलाई सधैँ बाट अथवा देखि, हेर्नुहोस् है, एस भनेको रहेछ बाट अथवा देखि, यो केवल ठाउँ अथवा स्थानको रूपमा मात्र प्रयोग गरिन्छ। साथै कुनै ठाउँमा गएर कुनै काम गरिन्छ भने उक्त ठाउँको रूपमा ए नलगाएर एस नै लगाउनु पर्छ भन्यो। अब हेर्नु सेकेन्ड वाला अप्सनमा हामीले एस क्लियरली रूपमा उच्चारण गर्नुहोस् त। एस, एसले हामीलाई देखाउँदो रहेछ, मार्गदर्शन गर्दो रहेछ केबाट, बाट अथवा देखिबाट। यो केवल ठाउँ अथवा स्थानको रूपमा भनेको ठाउँको रूपमा मात्र के गरिन्छ, प्रयोग गरिन्छ। र कुनै ठाउँमा गएर कुनै काम गरिन्छ भने अथवा घर गएर खाना खाइन्छ, बजार गएर सामान किनिन्छ, इन्स्टिट्युसन गएर पढिन्छ, कुनै ठाउँमा गएर कुनै काम गरिन्छ भने उक्त ठाउँको रूपमा ए नलगाएर के नै लगाउनु पर्छ रे, एस नै लगाउनु पर्छ भन्यो। भनेपछि अब हेर्नुहोस् त हामीलाई केवल केमा मात्र लाग्छ रे यो ठाउँ वा स्थान। भनेपछि सुरुमा हेर्नुहोस् हाक्यो, हाक्यो भने के हो? स्कुल। हाक्यो भने के अरे? स्कुल। स्कुलबाट स्कुलदेखि बनाउने हो भने बाबु तिमी कहाँबाट आयौ भनेर कसैले सोद्धा स्कुलबाट आएँ अथवा स्कुलदेखि आएँ। कहाँबाट अरे? स्कुलबाट आएँ अथवा स्कुलदेखि आएँ भन्नु पर्यो भने हाक्यो भनेको स्कुल, अब सिधै यही एस जोडिदिनुहोस्, हाक्यो एस कहाँबाट? स्कुलबाट। कहाँबाट रे? स्कुलबाट। अथवा यसलाई के पनि भन्न पाइयो भने स्कुलदेखि भयो। अथवा खिसुक्सा भनेको होस्टेल हो, खिसुक्सा भनेको होस्टेल। अहिले चाहिँ कताबाट आएको तिमी भन्यो भने हजुर म होस्टेलबाट आएको हो। अहिले चाहिँ अब स्कुल जाने बेला भयो, म होस्टेलबाट के गरेँ, निस्केर आएँ भन्नु पर्यो भने खिसुक्सा ए स भनेको कहाँबाट अरे? HOSTEL होस्टेलबाट। अथवा हेर्नुहोस् है, अथवा 3 नम्बरमा आउनु पर्यो भने उन्दोङजाङ। उन्दोङजाङ भनेको खेल मैदान अथवा रङ्गशाला है। उन्दोङजाङ भनेको के शाला रे? रङ्गशाला। अब खेलाडीहरूले रङ्गशालामा खेल खेल्छन् भनेको रङ्गशालामा गएर कुनै के गरिन्छ, कुनै काम गरिन्छ। कुनै काम गरेको केसमा ठाउँ नै आए पनि ए नलगाएर के लगाउने रे? एस। भनेपछि उन दोङ जाङ ए स। यतिखेर यसको अर्थ कुनै ठाउँमा गएर कुनै काम गरेको केसमा यसको अर्थ बाट अथवा देखि नभएर कुनै काम गरेको केसमा चाहिँ के नै हुनुपर्छ, मा नै हुनुपर्छ भनेको। भनेपछि उन्दोङजाङ एस यो रङ्गशालामा पनि हुने भयो, रङ्गशालाबाट पनि हुने भयो। अब हेरौँ है त, यसको फोकीमा छ उदाहरणमा म घरमा आराम गर्छु। याद गर्नुहोस् है, मैले भने म कहाँ आराम गर्छु अरे? घरमा आराम गर्छु। अहिले घर आयो, हामीले 1 नम्बरको अप्सनमा ए भनेको मा जोड्नुपर्छ, ठाउँ आयो भने भनेर त पढ्न त पढ्यौँ, तर म घरमा गएर के गर्छु? आराम गर्छु। आराम गर्नु मेरो के हो? कुनै काम हो। काम गरेको केसमा कुनै ठाउँमा गएर कुनै काम गर्यो भने ए नलगाएर के लगाउने रे? एस। के छ? एस। भनेपछि छनुन को चाहिँ म, छिप भनेको घर, अब काम गरेको केसमा ए नलगाएर के लगाउने रे? एस। छनुन छिबेस। सुइदा आराम गर्नुबाट दा काटिदिनुहोस्, सुइदाबाट सुई अयो। म घरमा के गर्छु? आराम गर्छु। पहिलो केस। अथवा यसैलाई 2 नम्बरमा केटो बजारबाट सामान किन्छ। केटोले अथवा केटो मात्रै बजारबाट के किन्छ रे? सामान किन्छ। भनेपछि नाम्जा भनेको केटा, गा भनेको ले, केटाले कहाँबाट रे? बजारबाट। यो बजार भन्ने चिज ठाउँ अथवा के हो? स्थान हो। ठाउँ अथवा स्थानमा बाट अथवा देखि बनाउनु पर्यो भने के जोड्ने अरे? एस। भनेपछि बजारबाट बनाउनु पर्यो भने सिजाङ भनेको बजार, एस भनेको के अरे? बाट। नाम्जागा केटाले सिजाङ एस कहाँबाट? बजारबाट। के किन्ने भनेको मुलगन भनेको सामानलाई बनाउनु पर्यो भने उल मुलगन उल केलाई? सामानलाई। सादा किन्नुबाट दा काटिदिनु, सादाबाट सामने दा किन्छ अथवा सादाबाट सायो किन्छ। नाम्जागा केटाले सिजाङेस कहाँबाट? बजारबाट। मुलगनुल केलाई? सामानलाई। सादाबाट सामनिदा किन्छ अथवा सादाबाट सायो के नै गर्छ? किन्छ। भनेपछि ठाउँको रूपमा बाट अथवा देखि बनाउनु पर्यो भने के जोड्ने अरे? एस। के छ? एस। यो सेकेन्ड अप्सन पनि हामीले पूर्ण रूपमा के गर्यौं? कोल्याप्स गर्यौं, सिद्ध्यायौं। डाउट छ भने कमेन्ट बक्समा लेख्नु होला अथवा म्यासेन्जर र वाट्सएपमा पनि तपाईँले के गर्न सक्नुहुन्छ? म्यासेज छोड्न सक्नुहुन्छ। म क्लियर रूपमा भिडियो बनाएर राखिदिन्छु। तेस्रो केसमा प्रवेश गर्नुहोस्। तेस्रो केसमा हामी प्रवेश गर्ने बित्तिकै बुथ, याद गर्नुहोस् है, के छ अरे? बुथ। यो बुथले पनि बाट अथवा के नै जनाउँछ? देखि। बुथको काम पनि बाट अथवा के नै हो? देखि नै हो, तर यो केवल समयमा मात्र प्रयोग गरिन्छ भन्यो। ऐनाको एस भनेको पनि बाट अथवा देखि नै थियो, तर त्यो बिचरा चाहिँ ठाउँ अथवा स्थानमा मात्र लाग्थ्यो हो। तर यो बुथ भनेको बाट अथवा देखि चाहिँ के हो? केवल केमा मात्रै लाग्छ? समयमा मात्रै लाग्छ। भनेपछि अझै कहिले? अझै भनेको हिजो। ओहो कृष्ण प्रसादजी, हजुरलाई कहिलेदेखि टाउको दुखेको? भनेपछि कहिलेदेखि? हिजोदेखि। हिजो भनेको त केवल के हो त? समय हो, ठाउँ त होइन होला। हिजो भन्ने ठाउँ होला त? हिजो आज भनेको त चाबेल, जोरपाटी, बौद्ध, गोकर्णेश्वर भने जस्तो हो त? होइन। भनेपछि यो त टाइमिङ पिरियड रहेछ नि त। भनेपछि अझै भनेको हिजो, यही जोडिदिनुहोस् बुथ, हिजोदेखि भनेको अझै बुथ कहिलेदेखि? हिजोदेखि। अथवा ओनुल भनेको कहिले? आज। याद गर्नुहोस् है, ओनुल भनेको कहिले रे? आज। तपाईँ कहिले काम गर्नुहुन्छ भन्दा हामी नर्मली के भन्छौँ? भोलिदेखि काम गर्छु भन्छौँ। आजदेखि त पक्कै भन्दैनौँ। आजबाट चाहिँ, आजबाट अथवा आजदेखि भन्नुहोला। ओनुल भनेको कहिले? आज। ओनुल बुथ कहिलेदेखि? आजदेखि बनाउनु पर्यो भनेको, किनकि आज, हिजो, भोलि भनेको त के हो? टाइमिङ पिरियड हो नि त। अथवा यल भनेको 10, सी भनेको बजे, एलसी भनेको कति बजे? 10 बजे। हजुरको काम कति बजेदेखि सुरु हुन्छ? 10 बजेदेखि। 10 बजेदेखि भनेको के हो त? समय हो। यल सी बु थ 10 बजेदेखि भनेको बुझ्यो? डाउट छ? एलसी बुथ कति बजेदेखि? 10 बजेदेखि। अब यसलाई ठोके, म प्रत्येक दिन बिहान 5 बजेदेखि काम सुरु गर्छु भनियो। हेर्नुहोस् है, मैले के भने म प्रत्येक दिन बिहानको 5 बजेदेखि के सुरु गर्छु? काम सुरु गर्छु भनेर भनेको छ भने चाहिँ हामीलाई 5 बजेको पछाडि देखि चाहिएको हो। 5 बजे भनेको समय भनेपछि समयको पछाडि देखि अथवा बाट बनाउन के जोड्ने रहेछ? बुथ। भनेपछि छनुन को चाहिँ म चाहिँ प्रत्येक दिन मेइल प्रत्येक दिन बिहान भनेको आछिम भनेको बिहान। 1 नम्बरमा टाइम आएपछि हामीले मा बनाउनु पर्छ भनेको थियो आछिमे। छनुन मेइल आछिमे म प्रत्येक दिन बिहान कति बजेदेखि? 5 भनेपछि था स सी 5 बजे, बुथ भनेको बाट अथवादेखि म प्रत्येक दिन बिहान 5 बजेदेखि इल भनेको काम, उल भनेको पार्टिकल, इरुल कामलाई सिजाक हादा सुरु गर्नुबाट दा काटिदिनुहोस्, सिजाक हे यो बनाउनुहोस्। छनुन म चाहिँ मेइल प्रत्येक दिनको आछिमे, कहिले? बिहान। म मेइल आछिमे प्रत्येक दिन बिहान थाससी बुथ 5 बजेदेखि इरुल सिचा खेउ कामको के गर्छु? सुरु गर्छु। भनेपछि टाइमको केसमा, टाइमिङ पिरियडको केसमा, समयको केसमा चाहिँ बाट अथवा देखि बनाउन के जोड्ने रहेछ त? बुथ जोड्ने रहेछ। भनेपछि यसलाई पनि शङ्का मान्नुपर्ने, डाउट मान्नुपर्ने केही पनि कारण छैन। क्लियर भयो पनि त्यो डाउट छैन, छ छैन। अर्कोमा छ। अब बचेको वाला एउटा केस 4 नम्बरको केसमा हामीले प्रवेश गराउने विषयवस्तु भनेको हेरौँ। 4 नम्बरमा चाहिँ हामीले के लिएर आउँछौँ भने काजी। के अरे? काजी। यो काजीले चाहिँ हामीलाई के जनाउँछ? सम्म। काजीले के जनाउँछ अरे? सम्म। यो काजी सम्म चाहिँ यो केवल समय र स्थानमा लाग्छ अथवा प्रयोग गरिन्छ भन्यो। यो चाहिँ के केमा लाग्दो रहेछ? समयमा पनि लाग्दो रहेछ, स्थानमा पनि लाग्दो रहेछ। भनेको 10 बजे, 2 बजे, 3 बजे, 4 बजे, 4 बजेसम्म, 2 बजेसम्म, 1 बजेसम्म, 8 बजेसम्म, भोलिसम्म, पर्सिसम्म भन्न पनि पाइ, अथवा घरसम्म, बाटोसम्म, होस्टेलसम्म, हैन, स्कुलसम्म अथवा विद्यालयसम्म जे भन्न पनि पाइ। तर काजी लाउनका लागि समय र के मात्र हुनुपर्छ? स्थान मात्र हुनुपर्छ भन्यो। पहिलोचोटि समयको रूपमा ल्याउनु। समयमा नेइल भनेको कहिले? भोलि हो। नेइल भनेको भोलि। भोलिसम्म काम सक्छु, भोलिसम्म काम सक्छु भन्ने हो भने नेइल भोलि, यही काजी जोडिदिनुहोस् न, किन टाउको दुखाउनुहुन्छ? नेइल काजी कहिलेसम्म? भोलिसम्म। अथवा छमसिम भनेको दिउँसो। छमसिम भने के अरे? दिउँसो। दिउँसो पनि त के नै हो? समय नै हो। भनेपछि दिउँसोसम्म बनाउनु पर्यो भने छम सिम भनेको दिउँसो, काजी छमसिम काजी कहिलेसम्म? दिउँसोसम्म बनाउनु पर्यो। यसमा सायद मलाई लाग्छ समस्या छैन होला, टाउको किन दुखाइरहनुहुन्छ हो। एउटा त टाइममा लाग्यो, अर्को केमा पनि लाग्छ अरे? स्थानमा पनि लाग्छ। भनेपछि स्थानमा हामीले के लिएर आउनु पर्यो भने खिसोक्सा, HOSTEL hostel. खिसोक्सा भने के रहेछ? होस्टेल। होस्टेलसम्म कृपया यो सामान पुर्याइदिन सक्नुहुन्छ। होस्टेल भनेको त यतिखेर स्थान रहेछ, स्थानमा पनि सम्म बनाउनु पर्यो भने खिसुक्सा काजी, के अरे? काजी। खिसुक्सा काजी कहाँसम्म? होस्टेलसम्म। यहाँबाट बजारसम्म। सिजाङ भनेको के हो? बजार।
यहाँबाट बजारसम्म समय कति जति लाग्छ भन्ने हो भने सिजाङकाजी कहाँसम्म? बजारसम्म। कहाँसम्म? बजारसम्म। अब यसलाई केही वाक्यमा पनि रूपान्तरण गरी हेरौँ न त, कसरी बनाउने रहेछ वाक्यको संरचना चाहिँ। म एक नम्बरमा हेर्नुहोस्, घरबाट बजारसम्म हिँडेर जान्छु। म घरबाट बजारसम्म के गरेर जान्छु रे? हिँडेर जान्छु भन्ने हो भने छनुन म चाहिँ छिप भनेको घरबाट छिबेस, कहाँबाट? घरबाट। कहाँसम्म भनेको बजारसम्म। बजार भनेको के हो? स्थान। स्थानमा सम्म बनाउनलाई के जोड्ने अरे? काजी। भनेपछि सिजाङकाजी कहाँसम्म? बजारसम्म। छनुन छिबेस सिजाङकाजी। कसरी जान्छु भनेको हिँडेर जान्छु भनेको छ। खता हिँड्नु, दा काटिदिनुहोस्, खत्ताबाट खरस हिँडेर, खादा जानुबाट दा काटिदिनुहोस्, खादाबाट खायो गर्न पनि पाए, खादाबाट खामनिदा गर्न पनि पाए। छनुन म चाहिँ छिबेस कहाँबाट? बजारबाट, सरी घरबाट, सिजाङकाजी कहाँसम्म? बजारसम्म। खरस हिँडेर चाहिँ खादा अथवा खामनिदा भनेको म चाहिँ घरबाट बजारसम्म खरस खायो, खरस खामनिदा के नै गरेर जान्छु? हिँडेर जान्छु। भनेपछि समय र स्थानको रूपमा सम्म बनाउनका लागि हामीले के को प्रयोग गर्ने रहेछौँ? काजीको प्रयोग गर्ने रहेछौँ। यसमा पनि समस्याका कुराकानी सायद मलाई लाग्छ बिल्कुलै पनि छैन। यदि छ भने पनि कमेन्ट बक्समा लेख्नु होला। सब्सक्राइब गर्नुपर्ने कुनै पनि जरुरत छैन, मलाई कुनै सब्सक्राइबर चाहिएको होइन, मलाई कुनै लाइक पनि चाहिएको होइन, तर नबुझेका कुराकानी स्पष्ट रूपमा लेख्नका लागि, बुझ्नका लागि कमेन्ट सेक्सन छ। कमेन्ट सेक्सनमा आफ्ना कुराकानीलाई एकदम स्पष्टसँग राख्नुहोला। तपाईँहरूले नजानेका विषयवस्तुलाई म एकदम क्लियरली रूपमा र स्पष्टसँग तपाईँहरूलाई भिडियो बनाएर बुझाउने छु। त्यसमा कुनै पनि आपत्ति मानिरहनु पर्दैन। म हरेक विषयलाई बेलुकाको 6 बजेदेखिबाट 7 बजेसम्म युट्युब च्यानलमा प्रसारण गरिदिनेछु। त्यसबाट चाहिँ तपाईँहरूका लागि एकदमै लाभ लिन सक्ने नयाँ खालको सिर्जना पनि हुनेछ। आजको कक्षाबाट म तपाईँहरू समक्षबाट कोरियन भाषा प्रशिक्षक गुरु पनि बिदा हुन्छु र आउने दिनमा यसै गरी नयाँ भिडियोको साथमा म तपाईँहरू समक्ष उपस्थित भइ नै रहनेछु। आजको कक्षाबाट मलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते।